नमस्कार, म प्रशिक्षक विवेक गिरी आज उपस्थित भइसकेको छु र आजको हाम्रो यो क्लास हुनेछ नेपालमा 2078 सालको जनगणना अनुसार साक्षरताको प्रतिशत। नेपालमा कति प्रतिशत साक्षरता रहेका छन्, मेलको साक्षरता कति रहेको छ, फिमेलको साक्षरता कति रहेको छ, त्यस्तै भौगोलिक हिसाबले हिमाल पहाड तराईको साक्षरता कति रहेको छ, बढी साक्षरता भएको 5वटा जिल्ला, त्यस्तै नेपालमा कम साक्षरता भएको 5वटा जिल्लाको बारेमा, त्यस्तै विश्वमा सोच्नु भएछ कहिले विश्वमा 100% भनेको 100% पनि साक्षरता भएका देशहरू रहेका छन्। कुन देश होला त्यो वास्तवमा गेस गर्नुहोस् त। अनि कम साक्षरता भएको पनि विश्वमा देशहरू रहेका छन्, त्यसैको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। सबभन्दा पहिला साक्षरता भन्ने शब्द जुन छ त्यो चाहिँ शिक्षाबाट जोडेको छ, एजुकेसनबाट जोडेको छ। सबैभन्दा पहिला शिक्षा भनेको के हो, शिक्षा भन्नाले के बुझिन्छ, त्यसको परिभाषा दिनुभन्दा पहिला म एउटा मात्र तपाईँले कुरा भन्छु। मेरो हिसाबले शिक्षा के हो तपाईँ बुझिसक्नुहुन्छ। हामीले जब कुनै एउटा मजदुरलाई ल्याउनु पर्छ, लेबरलाई ल्याउनु पर्छ, कामदारलाई खोज्नुपर्छ भने हामी कस्तो कामदार खोज्छौँ? 20 वर्षको 25 वर्षको कामदार खोज्ने गर्छौँ कि 50 वर्ष 60 वर्षको कामदार खोज्छौँ? प्रश्न यो तपाईँसँग छ। त्यस्तै यदि हामीले कुनै अपरेसन गराउनु छ भने हामी कस्तो किसिमको डक्टरलाई खोज्ने गर्छौँ? 20 वर्ष 18 वर्षको डक्टरले खोज्छौँ कि 50 वर्ष 60 वर्षको डक्टरले खोज्ने गर्छौँ? शिक्षा भनेको के हो, पढाइको महत्त्व के रहेको छ, तपाईँले मेरो यो प्रश्नबाट बुझिसक्नु भएको होला। शिक्षा भनेको ज्ञानहरूको सरी बानीहरूको निर्माण रहेको छ। यो अन्धकारबाट उज्यालोतर्फ धकेल्ने एक प्रकारको के रहेको छ, माध्यम रहेको छ। र मेरो विचारमा शिक्षित हुनुभन्दा पनि पहिला एउटा राम्रो व्यक्ति बन्नुपर्छ, किनभने बजारमा जब हामी कुरा गर्छौँ नि त लगभग लगभग सबै मानिसहरू शिक्षित नै हुन्छ, तर शिक्षित व्यक्ति बन्नुभन्दा पनि पहिला एउटा राम्रो व्यक्ति बन्ने प्रयास गर्नु। कुनै कुनै कर्मचारीहरू जब हामी जान्छौँ काम गराउन त त्यहाँ धेरै नै कर्मचारीहरूको भिडमा, धेरै कर्मचारीहरूको भिडमा कुनै कुनै कर्मचारी यस्तो उसको बोली हुन्छ, बोल्ने व्यवहार हुन्छ, शैली हुन्छ कि मन लाग्छ तपाईँले कि घिचेर दुई चार चट्टी त्यहाँ पहिला लगाऊ। किन? किनभने उसले बोल्ने तरिका सिकेको छैन। र कुनै कुनै लो स्तरको कर्मचारी हुन्छ जसले बोल्ने भाषा यति मिठो हुन्छ कि तपाईँले लाग्छ कि काश यो मान्छे देशको सबभन्दा ठुलो पदमा यहीँ हुन्थ्यो भनेर। र शिक्षाको, नेपालको शिक्षा नीति को कुरा गर्ने हो भने नेपालको शिक्षा नीतिको बारेमा खासै म केही भन्न सक्दैन। जुन राज्यले, जुन राष्ट्रले, जुन देशले, जुन शिक्षा मन्त्रीले यो ट्याक्सको रूपमा 3% चाहिँ शिक्षामा कर लगाएको छ र भोलिको दिनमा घर घरमा शिक्षाको उज्यालो हुन्छ भनेर हरेक घरमा शिक्षाको दीप जल्छ, दीप नजल्मा साल जलिहाल्छ, जलाइलिनु होला मिसाल। तपाईँ 3% तपाईँ भ्याट लगाउनुहुन्छ, शिक्षामा कर लगाउनुहुन्छ अनि भन्नुहुन्छ कि हरेक घरमा शिक्षाको ज्योति जाग्छ, ज्योति नजम मिसाइल तपाईँ जगाइदिनु होला। भर्खर गएर चौतर्फी दबावको कारण यो शिक्षा र स्वास्थ्यको 3% जीएसटी थियो, त्यो के भयो, खत्तम भएको थियो। भन्नाले शिक्षामा कुनै पनि किसिमको कर लाग्नु परेन र खाली पेट र खाली जेबले जुन लेसन सिकाउँछ त्यो विश्वको कुनै पनि युनिभर्सिटीले सिकाउन सक्दैन। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। साक्षरता भनेको केलाई भन्छ? लिटरेसी भनेर भनिन्छ। साक्षरता भनेको पढे लेखेको मान्छेलाई भनिन्छ। राणा शासनकालमा नेपालको कुल साक्षरता कति प्रतिशत थियो भनेको 2% साक्षरता थियो नेपालको राणा शासनकालमा। भन्नाले 2007 साल भन्दा पहिला, हुन त नेपालमा राणा शासनकालको सुरुवात जङ्गबहादुर राणाले 1903 देखि लिएर 1933 सम्म जङ्गबहादुरको शासन थियो। त्यस्तै नेपालमा 9 जना राणा प्रधानमन्त्री मिलेर 104 वर्ष शासन गरेर विक्रमसम्म 2007 सालभन्दा पहिला शासन गरेका थिए। मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री, जसको बेला दिल्ली सम्झौता भयो र नेपालबाट राजतन्त्रको सरी यो के भयो भनेको यो राणाहरूको अन्त भएको थियो। भन्नाले 2007 सालभन्दा पहिला भन्नुहोस् वा नेपालमा राणा शासनकालको बेलामा नेपालको साक्षरता कति थियो? 2%। 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता भनेको 76.2 रहेको छ। त्यसैले महिलाको साक्षरता भनेको 69.4% भने पुरुषको साक्षरता 83.6% रहेको छ। आउनुहोस् साक्षरताको बारेमा हामी कुराकानी अलिकति गरौँ। साक्षरताको बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। अनि नेपालको 2078 सालको जनगणना अनुसार साक्षरता 76.2, नेपालको साक्षरता अहिले कति रहेछ? 76.2% रहेको छ नेपालको साक्षरता।
त्यस्तै यसमा महिलाको साक्षरता 69.4, महिलाको साक्षरता 2 नम्बरमा हामी लेखौँ एकैचोटि। अब यहाँ महिला र पुरुष दुईटै, महिलाको र पुरुषको साक्षरता, जसमध्ये महिलाको साक्षरता 69 पोइन्ट कति रहेको छ? 69.4% महिला साक्षरता रहेको छ भने पुरुष 83.6 रहेको छ। 83.6% के रहेको छ? पुरुषको साक्षरता रहेको छ नेपालमा। पुरुष चाहिँ कति? 83.6। पुरुष 83.6% साक्षरता भएर पनि आज हाम्रो नेपालमा पुरुषहरूले हिन्दू मुस्लिमको कुरा गर्नुहुन्छ खालि। दुनियाँ विश्व कहाँबाट कहाँ भयो। भर्खर चाइनाले चाहिँ एउटा भनेको आफ्नो तरिकाले सनको निर्माण गर्यो, सूर्य बनायो। यो सूर्यभन्दा 10 गुणा भन्दा बढी शक्तिशाली सूर्यको निर्माण गर्यो। हामी हिन्दू र मुस्लिममा फसिसकेका छौँ। धर्म चाहिँ हरेकको धर्मको आत्मसात गर्नुपर्छ र हामीलाई अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त, पुरुषको साक्षरता 83.6 कम भएन नि त, यो धेरै भयो। तर पनि किन त मैले सुरुमै के भने, एउटा शिक्षित व्यक्ति बन्नुभन्दा पहिला एउटा राम्रो व्यक्ति बन्ने प्रयास गर्नुहोला। र महिलाको साक्षरता 69.4, यो पनि राणा शासनकालमा महिलाको साक्षरता 0.6% थियो, 0.6, 1% पनि थिएन। अनि अहिले महिलाको साक्षरता 69.4। पुरुष प्रधान देश रहेको छ, सदियौंदेखि यो समाज चाहिँ पुरुषको हातमा रहेको छ। एकचोटि महिलाको हातमा यो समाज देखेर दिनुहोस्, समाजले महिलाहरूलाई कहाँबाट कहाँ लिएर जान सक्छ। जसकारण महिला र पुरुषलाई हामी जब जुन दिनदेखि महिला र पुरुष कदममा कदम, पाइलामा पाइला मिलाएर जब समाजमा अगाडि बढ्छ, त्यो दिन समाजमा नवीनतम चिन्तन हुन्छ र महिला पनि पुरुषभन्दा केहीमा कम रहेको छैन। महिलाको साक्षरता 69.4, पुरुषको साक्षरता 83.6 रहेको छ। त्यस्तै सबैभन्दा बढी साक्षरता बागमती प्रदेशमा र सबैभन्दा कम साक्षरता भनेको हाम्रो मधेस प्रदेशमा। मधेस प्रदेशको साक्षरता कम हुनुको कारण, अब यसको मुख्य कारण के छ यो मभन्दा बढी तपाईँहरू जानिरहनु भएको छ। तर हामीहरू जुन छौँ त्यो मधेसी समुदायबाट छौँ। हामीहरू चाह्यो भने पहाडलाई तोडेर बाटो बनाइदिन्छौँ, बट हामीहरू त्यस्तो प्रयास नै गरिरहेको छैनौँ। सबैभन्दा कम साक्षरता मधेस प्रदेशको रहेको छ। अब प्रदेशगत हिसाबले हेर्ने हो भने प्रदेशको हिसाबले प्रदेश अनुसार नेपालको साक्षरता, प्रदेशगत हिसाबले हेर्नु भने सबैभन्दा बढी साक्षरता भनेको कोशी प्रदेशमा रहेको, सरी कुन प्रदेशमा रहेको छ भने बागमती प्रदेशमा। त पहिला हामी मधेस यस्तो लेखौँ, कोशी प्रदेशको साक्षरता कति रहेको छ, त्यस्तै मधेस प्रदेशको कति रहेको छ, त्यस्तै बागमतीको कति रहेको छ, कोशी मधेस बागमती, गण्डकीको कति रहेको छ, लुम्बिनीको कति रहेको छ, त्यस्तै कर्णालीको कति रहेको छ। सातवटा प्रदेश रहेका छन् नेपालमा र सातवटा प्रदेशमा, सरी छवटा प्रदेश, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा। अनि एउटा अर्को कति रहेको छ, सुदूर पश्चिम प्रदेश। सातवटा प्रदेशको साक्षरताको कुरा गर्ने हो भने सबैभन्दा बढी कुनमा रहेको छ भनेको बागमती प्रदेशको साक्षरता रहेको छ। र कोशी प्रदेशको साक्षरता कति रहेको छ, 79.6, 79.6% रहेको छ। कहीँ कहीँ 79.7 पनि लेखेको छ। कोशी प्रदेशको साक्षरता 79.6%, त्यस्तै 63.5, 63.5 भनेको कसको रहेको छ, मधेस प्रदेशको। र सबैभन्दा बढी बागमतीको 82.1%, 82.1% कसको रहेको छ, बागमती प्रदेशको रहेको छ। त्यस्तै गण्डकी प्रदेशको कति रहेको छ, 81.7%, 81.7% रहेको छ गण्डकीको। त्यस्तै लुम्बिनीको कति रहेको छ भनेको 78%, 78 पोइन्ट कति रहेको छ, 1% रहेको छ। भने अब आयो कर्णालीको, कर्णालीको कति रहेको होला, 76.1, 76.1 भनेको कर्णालीको। र र सबैभन्दा लास्टमा सुदूरपश्चिम प्रदेशको 76.2 रहेको छ। यो कोशीको 79.6, मधेसको 63.5, बागमतीको 82.1, गण्डकीको 81.7, लुम्बिनीको 78.1, कर्णालीको 76.1, सुदूरपश्चिम प्रदेशको 76.2% रहेका छ। यहाँ कहीँ कहीँ 7 पनि लेखेको छ, 7% रहेको छ। यस्तो नेपालको प्रदेशगत हिसाबले हेर्नु भने 7वटा प्रदेश रहेको छ नेपालमा र यो 7वटा प्रदेशको साक्षरता यस प्रकार रहेको छ। त्यस्तै भौगोलिक हिसाबले हेर्नु हो भने भौगोलिक हिसाब भन्नाले प्राकृतिक हिसाबले यो भनेको ईश्वरले बाँट्नु भएको छ। नेपाललाई दुई किसिमको विभाजन गरिएको छ, एउटा प्राकृतिक विभाजन गरिएको छ भने भौगोलिक विभाजन गरिएको छ। प्राकृतिकले गरेको छ भने एउटा शासन गर्नको लागि होइन, नेपाल देशको कानुनले विभाजन गरेको छ। अनि भौगोलिक हिसाबले नेपाललाई हिमाल, पहाड र तराई, हिमाल त्यस्तै पहाड अनि तराई रहेका छन्। पहाड अनि तराई। हिमालमा 6 महिना स्कुलहरू चल्ने गर्छ, 6 महिना स्कुल चाहिँ चल्दैन। मनाङ, मुस्ताङ, हुम्ला, जुम्लामा हिमपातको कारण 6 महिना मात्र स्कुलहरू चल्ने गर्छ। यहाँ हिमालको साक्षरताको कुरा गर्ने हो भने 76.8% रहेको छ, 72.8%, 72.8% साक्षरता कसको रहेको छ हिमालको। त्यस्तै पहाडको 80.9% साक्षरता रहेको छ र तराईको 73.1% साक्षरता रहेको छ। हेर्नुहोस् त, भौगोलिक हिसाबले नेपालको साक्षरता सबैभन्दा बढी साक्षरता कहाँ रहेको छ? पहाडमा 80.9%। त्यसपछि कसमा रहेको छ? तराईमा 73.1%। नेपालको कुरा गर्ने हो भने साक्षरताको हिसाबले नेपाल चाहिँ कम रहेको छैन, चाहे त्यो जिल्ला वाइज कुरा हामी गरौँ वा प्रदेश वाइज कुरा गरौँ वा भौगोलिक हिसाबले कुरा गरौँ, तर पनि सबैभन्दा बढी घटना, दुर्घटना र नसुन्ने कामहरू पनि यहीँ भइरहेको छ। किन? आखिर यसको बारे वास्तव कारण के होला? सबैजना शिक्षित नै छ, तर पनि दिन प्रतिदिन घटनाहरू निरन्तर रूपमा घटनाहरू भइरहेको छ र नसुनेको र नपत्याउने खालको घटनाहरू पनि घटिरहेका छन्। यस्तै भौगोलिक हिसाबले नेपालको रहेको छ, यो भौगोलिक हिसाबले नेपालको साक्षरता यस प्रकारको रहेको छ। त्यस्तै अब अलिकति हामी जिल्लाको हिसाबले कुरा गर्ने हो भने सबैभन्दा बढी साक्षरता जिल्ला कुन रहेको छ भनेको सबैभन्दा बढी साक्षरता जिल्ला काठमाडौँ रहेको छ र सबैभन्दा कम साक्षरता भनेको रौतहट रहेको छ। यस्तो भनेको सबैभन्दा बढी साक्षरता 5 जिल्लाहरूको कुरा गर्ने हो भने 5, यहाँबाट 5 बढी साक्षरता भएको जिल्ला, 5वटा बढी साक्षरता भएको जिल्ला काठमाडौँ छ, त्यसपछि भक्तपुर, त्यसपछि ललितपुर। काठमाडौँ रहेको छ, 2 नम्बरमा भक्तपुर रहेको छ, ललितपुर रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, त्यसपछि के रहेको छ? कास्की, कास्की पनि सबैभन्दा बढीमा हुन्छ। त्यसपछि कुन रहेको छ? पाल्पा। पाल्पा। हेर्नुहोस् त, 5वटा बढी साक्षरता भएको नेपालको जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की अनि पाल्पा रहेको छन्। भनेको सबैभन्दा बढी साक्षरता कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। कति प्रतिशत साक्षरता? 89.22% रहेको छ। यहाँको प्रतिशत 80 कति छ? 89.22, 89.22% काठमाडौँको साक्षरता रहेको छ सबैभन्दा बढी। अनि पाल्पाको कुरा गर्ने हो भने 83.6%, 83.63% रहेको छ यहाँको साक्षरता। सबैभन्दा बढी नेपालमा सबैभन्दा बढी साक्षरता कहाँ छ? काठमाडौँमा 89.22% साक्षरता रहेको छ। त्यस्तै अब कम साक्षरता भएको, अब कम साक्षरताको कुरा गर्ने, कम साक्षरता भएको 5 जिल्ला यहीँ लेखिदिरहेको छु। कम साक्षरता भएको 5 जिल्लाहरू। कम साक्षरता, सबैभन्दा कम साक्षरता भनेको रौतहट, तराईका 5वटा जिल्ला परेको छ। रौतहट जिल्ला सबैभन्दा कम साक्षरता। त्यस्तै सर्लाही, महोत्तरी, बारा छ। सर्लाही, महोत्तरी, बारा जिल्ला पनि हाम्रो त्यहीँ छ। र त्यसपछि एउटा लास्टमा के परेको छ? हुम्ला।
हुम्ला परेको छ। यो भनेको एउटा हिमाली जिल्ला परिसकेको छ हुम्ला। रौतहटको साक्षरता कति रहेको छ? 57.75%। रौतहटको जुन चाहिँ नेपालको सबैभन्दा कम साक्षरतामा रहेको छ रौतहट, किनभने त्यहीँबाट सबैभन्दा बढी हिन्दू र मुस्लिमको झगडा सुरु हुन्छ र सबैभन्दा नसुन्ने काम त्यहीँबाट सुरुवात भएको हुन्छ र नेपालमा सबैभन्दा कम साक्षरता रहेको छ यो 57.75 रहेको छ। अहिले पनि मानिसहरू त्यहाँ गरिबी अशिक्षामा बसेर, तर पहिलाभन्दा धेरै नै सुधार भइसकेको छ। रौतहटमा खास गरेर यादवहरूको बसोबास छ र यादवहरू एउटा अब यादवहरूको बारेमा म खास के भनौँ, उहाँहरू त आफै भगवान श्री कृष्णको अंश हुनुहुन्छ र जुन भगवान श्री कृष्ण बाँसुरी बजाउनेवाला भगवान श्री कृष्ण महाभारत जस्तो युद्ध गराइदिनु भयो, तर रौतहटवासीका यादवहरूसँग मलाई अनुमान छ र विश्वास छ कि उहाँहरू यो 57.75% साक्षरतालाई नेपालकै सबैभन्दा बढी साक्षरतातिर लिएर जाने क्रम उहाँहरूको जारी छ र भोलिको दिनमा उहाँहरू सबैभन्दा टपमा पुग्ने विश्वास पनि म राख्दछु। रौतहटको सबैभन्दा कम साक्षरता 57.75 भने हुम्लाको साक्षरता 63.84% रहेको छ। हेर्नुहोस् त, 5 बढी साक्षरता भएका जिल्ला भनेको पाल्पा 83.63 सबैभन्दा यो पाँचमा सबैभन्दा कम, र सबैभन्दा कम यता हेर्ने हो भने रौतहटको 57.75 यो सबैभन्दा कम। क्वेसन आउँछ नेपालको सबैभन्दा बढी साक्षरता भएको जिल्ला कुन हो भने काठमाडौँ, नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो भने रौतहट। क्रम भन्छ मिलाउनको लागि भने काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, पाल्पा यो पाँचवटा जिल्ला चाहिँ नेपालको सबैभन्दा बढी साक्षरता भएका छन् भने त्यस्तै तपाईँको यो रौतहट भएको छ, सर्लाही, महोत्तरी, बारा र हुम्ला भनेको नेपालको सबैभन्दा कम चाहिँ साक्षरता भएका जिल्लाहरू रहेका छन्। अब अलिकति हामी कुरा गरौँ आफ्नो नेपालबाट अलिकति अगाडि जाऊँ हामी कहाँ भनेको विश्वमा। विश्वमा यस्तो पनि देशहरू रहेका छन् जुन 100% भन्नाले 100% त्यहाँ साक्षरता रहेको छ। विश्वमा यस्तो पनि देशहरू रहेका छन् भनेको त्यहाँ 100% भनेको 100% मानिसहरू पढे लेखेका छन्। गेस गर्नुहोस् त त्यो कुन देशहरू हुन सक्छ, गेस गरेर छ भने कमेन्टमा लेख्नुहोस् त। सबभन्दा पहिला उज्बेकिस्तान, त्यसपछि अन्डोरा, त्यसपछि फिनल्यान्ड, त्यसपछि नर्वे, त्यसपछि उत्तर कोरिया। यो विश्वको पाँचवटा 100% साक्षरता भएका देशहरू रहेका छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु। आउनुहोस् त, 100% यहाँ 100% भनेको 100%, 100% 100% साक्षरता भएको, अलिकति तल लेख्छु म, 100% साक्षरता भएको विश्वको देश। 100% साक्षरता भएको विश्वको 5 देश। उज्बेकिस्तान छ सबभन्दा एकमा, उज्बेकिस्तान, किस्तान यो भूपरिवेष्टित राष्ट्र रहेका छन् उज्बेकिस्तान। सबैभन्दा बढी साक्षरता भनेको 100%। त्यसपछि अन्डोरा रहेको छ, अन्डोरा, अन अनि डोरा, अन्डोरा रहेका छन्। यो यसको पनि साक्षरताको प्रतिशत गर्ने हो भने 100%। त्यसपछि फिनल्यान्ड भनिन्छ, फिनल्यान्डको शिक्षा नीति यस्तो छ कि फिनल्यान्डमा एउटा पिरियड पढाइ हुन्छ, दुईटा पिरियड ब्रेक हुन्छ, फेरि एउटा पिरियड पढाइ हुन्छ, फेरि दुईटा ब्रेक हुन्छ, फेरि एउटा पढाइ हुन्छ, फेरि एउटा दुईटा के हुन्छ, ब्रेक हुन्छ। फिनल्यान्ड भनेको विश्वको सबैभन्दा खुसी रहेको छ। र हाम्रो नेपालमा के छ, 10 बजी आउनुहोस्, 4 बजेसम्म ले दनादन पढ्नुहोस्, फेरि 2 घन्टा कम्पलसरी कोचिङ पढ्नुहोस्, फेरि बच्चा कमजोर छ घरमा होम ट्युसन पढ्नुहोस्। र हामी कहाँ जान्छौँ, कतार जान्छौँ, मलेसिया जान्छौँ, होइन साउदी जान्छौँ, के गर्न त लेबरमा के गर्न, काम गर्नको लागि हामी जान्छौँ। भन्नाले फिनल्यान्ड जस्तो शिक्षा नीति यहाँ पनि भइहाल्यो भने यहाँको पनि शिक्षा के हुन्थ्यो, धेरै नै अगाडि बढ्थ्यो। तर यहाँ फिनल्यान्ड जस्तो शिक्षा त होइन, तर भनेको कतार र मलेसियाको लागि हाम्रो युवाहरू तयार सधैँ वर्ष धेरैभन्दा धेरै भइरहनु भएको छ। उज्बेकिस्तान, अन्डोरा, फिनल्यान्ड, त्यसपछि नर्वे र उत्तर कोरिया, नर्वे अनि एउटा छ के उत्तर कोरिया, उत्तर कोरिया, यो विश्वका उत्तर कोरिया, यो विश्वका 100% भनेको 100% साक्षरता भएका 5 देशहरू रहेका छन्। त्यस्तै विश्वमा पनि भनेको फिनल्यान्ड भनेको विश्वको सबभन्दा शान्त भनेको खुसी देश रहेको छ। त्यस्तै विश्वमा कम साक्षरता भएको पनि त देश होला नि त। कम साक्षरता भएका विश्वका कम साक्षरता भएका देशहरू, विश्वको कम साक्षरता भएको देशहरू सबैभन्दा कम साक्षरता भनेको दक्षिण सुडानमा छ। दक्षिण सुडान सबैभन्दा कम, विश्वको सबैभन्दा कम साक्षरता यहीँ रहेको छ। यहाँ भनेको 27% साक्षरता रहेको छ, जम्मा 27%, 27% मानिसहरू दक्षिण सुडानको परेको छ। त्यस्तै छ नाइजेरिया, त्यसपछि दोस्रो नम्बरमा नाइजेरिया, यसको चाहिँ कति रहेको छ? 37%। नाइजर हो, सरी, नाइजर 2 नम्बरमा पर्छ, यसको छ चाहिँ 37%। त्यस्तै तपाईँको माली छ 38%, 38% साक्षरता कुन देशमा रहेको छ? मालीमा। त्यस्तै भनेको मध्य अफ्रिका गणतन्त्र रहेको छ, मध्य अफ्रिका, यसको पुरा नाम चाहिँ रहेको छ मध्य अफ्रिका गणतन्त्र, यसको 39%, 39% र अन्तमा सोमालिया रहेको छ 41%। सोमालिया यो भनेको छ कति रहेको छ? 41% साक्षरता यसको रहेको छ। यो भनेको विश्वको कम साक्षरता, विश्वको सबैभन्दा कम साक्षरता कहाँ रहेको छ? दक्षिण सुडानमा। जम्मा कति प्रतिशत साक्षरता? यसको मुख्य कारण के होला? यसको मुख्य कारण गरिबी भनेको बढ्दो जनसङ्ख्या, गरिबी, त्यसपछि अशिक्षा रहेको छ। जसकारण दक्षिण सुडानको प्रतिशत साक्षरता कति? 27, नाइजरको 37%, मालीको 38%, मध्य अफ्रिकाको 39% अनि सोमालियाको 41%। यो चाहिँ लोकसेवा आयोगले आफ्नो लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा निरन्तर रूपबाट यहाँबाट क्वेसनहरू सोधिरहेका छन्। त्यस्तै 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता कुन प्रदेशमा कति प्रतिशत साक्षरता रहेको छ, भौगोलिक हिसाबले साक्षरता, त्यस्तै तपाईँको जिल्ला वाइज 5वटा बढी र 5वटा कम र विश्वको 100% साक्षरता रहेको देशहरू र कम साक्षरता रहेको देशहरूको बारेमा आज मैले चर्चा परिचर्चा गरेँ। मैले फेरि भन्दैछु, एउटा शिक्षित व्यक्ति बन्नुभन्दा पहिला एउटा राम्रो व्यक्ति बन्ने प्रयास गर्नुहोला। हामी के गर्छौँ भने हतियारले मात्र एक ठाउँको जङ्ग जित्न सक्छौँ, तर कलममा त्यस्तो पावर हुन्छ कि पुरा विश्वलाई हामी जित्न सक्छौँ। जसकारण कलमको प्रयोग गर्नुहोस्। र शिक्षा भनेको के हो भने पुनः म तपाईँले जानकारी गराएँ। एउटा हामीले जब लेबरको आवश्यकता हुन्छ, हामीले एउटा जब कामदारको आवश्यकता हुन्छ त हामी 20 वर्ष 25 वर्षको कामदार खोज्ने गर्छौँ कि 50 वर्ष 60 वर्षको कामदारले खोज्ने गर्छौँ। त्यस्तै जब एउटा हामीले डाक्टरको आवश्यकता हुन्छ त हामी 18 वर्ष 20 वर्षको डाक्टरले खोज्छौँ कि 50-60 वर्ष भन्दा माथि कोर्स भएको अनुभविक डाक्टरले खोज्छौँ भने पढाइको ताकत कहाँसम्म रहेको छ यो कुराले पनि अलिकति ध्यान दिनुहोला। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी बिदा लिन्छु। नमस्ते।